ए हो, हजुर, मै त्यतिखेर त खाइयो,
अहिले पछि खाएर।
मै भन्दा नि लस्सी खाइयो।
लस्सी खायो, लस्सी चाहिँ अलिक धेरै खाइयो।
लस्सी खाएर।
म त गाउँमै जन्मेको, गाउँमै हुर्केको होइन। मलाई त म भैँसीकै दुध खाएर हुर्किया मान्छे हो होइन, अनि गोबरसँगै खेला मान्छे हो, त्यही भएर सुन्नु भयो भने गोबर बसाउँछ।
यो एक्सिडेन्ट भए पछाडि
यो एक्सिडेन्ट भएको त रिसेन्टली होइन।
भर्खरै हो। अब जस जात्रा जात्राको सुट ब्रेक भइरहेछ।
अहिलेसम्म कति
हजुर,
सुटिङ सकेपछि कति समय बस्नु?
म 4 हप्ता भयो, अझै 4 हप्ता बस्ने योजना छ।
थोरै भनिदिनुहोस् न, सुटिङमा जाँदै गर्दा सुटिङ भएको थियो, एक्सिडेन्ट भएको कि कस्तो?
सुटिङमा जाँदै गर्दा जात्रा जात्राको सुटमा जाने क्रममा चाहिँ बाइक ठोकेर एक्सिडेन्ट भएको।
तपाईँ आफै चलाउनु भएको कि कसो ठोकिरहेको कुनै ठोकेको भन्ने कुरा छ?
मैले आफैले चलाएँ। लगभग त्यस्तै नै हो। अलिकति अब मेरै लेनमा आएर चाहिँ म एकदम अलिकति स्पिड कमै थियो, साइड दिइरहेको थिएँ। अब एक्सिडेन्ट भन्ने कुरा हो होइन, अनि ऊ पनि अनियन्त्रित भएर आएको भएर ठोक्यो।
अहिलेको अवस्था
अहिले एकदम सुधार हुँदैछु, अलिक राम्रो हुँदैछ, पहिलेको भन्दा धेरै बेटर भइरहेछ।
कस्तो? वास्तवमा यो टिमसँग बसिँदाखेरि अलिक प्रिपेयर कम कम भएको अथवा हतार भएको जस्तो लाग्यो?
प्रिपेयर भन्दा पनि अब यस्तो हो, अलिकति छिटो अरू अरू प्रोजेक्टहरूमा जसरी मैले अगाडि नै काम लिएर अगाडिदेखि नै स्क्रिप्ट हेर्ने गर्थेँ, यो चाहिँ अलिकति अन्तिम समयमा आएर चाहिँ मैले अलिकति पछिल्लो 4-5 दिन एक हप्ता जतिको समयमा स्क्रिप्ट लिएर अनिखेर अब त्यो चाहिँ टिमको पनि अलिकति प्रब्लम थियो, प्लस अब यस्तो यस्तो खास अब सबै चिने जानेकै टिम थियो होइन, त्यो भएर चाहिँ मैले अब त्यतिमै अब स्क्रिप्ट हेरेँ, मन पऱ्यो, ल यसमा चाहिँ यतिकोमा यतिको गरिन्छ होला भन्ने एउटा क्यालकुलेसन गरेरै गरेको हो।
वर्षा अन्त्यमा तपाईँ खास हेरिरहँदाखेरि उसले गर्दा छोड्यो भन्ने कुरा छुट्टै जानुहुन्छ कि
हजुर, म जाँदिनँ। म चाहिँ अब जे लेखेको छ त्यही हुन्छ जस्तो लाग्छ म होइन। अब हरेक मान्छेको टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब उसलाई कुनै हिसाबले चित्त बुझेन होला र सायद त्यही कुरा मलाई चित्त बुझ्न सकेको हुनसक्छ होइन। सो म चाहिँ अलि मैले गरेँ, मैले राम्रो काम गर्नुपर्छ भन्नेतिर जान्छु।
तपाईँलाई सुरुमा हेर्दाखेरि कथा बढी मन पऱ्यो कि आफ्नो क्यारेक्टर बढी?
मलाई आफ्नो क्यारेक्टरभन्दा कथा चाहिँ धेरै मन परेको हो। बट then अनि हामीले स्क्रिप्ट पढ्दै जाँदाखेरि त्यसमा अलिकति सच्याउने ओर्ने गरिजाँदाखेरि चाहिँ मलाई क्यारेक्टर पनि मन पर्यो।
दिपेन दाइले अब दाइ खास फिल्म बनाउँदाखेरि त अहिले पनि एउटा कुरा आएको थियो, फिल्म थुपार्ने काम गर्नुहुन्न धेरै बनाएर भन्ने कुरा आएको थियो होइन? यो फिल्म कस्तो होला त? ठ्याक्कै थुप्रिनेमा बस्ला कि अथवा कुद्नेमा बस्ला?
यो फिल्ममा पनि मसला छ, मसला चाहिँ, तर मेरो आफ्नो किसिमको मसला। जस्तो तपाईँहरूले अरू फिल्ममा हेर्ने आइरहेको मसला भन्दा यसमा फरक मसलामा आउनुहुनेछ। प्लस यसमा पनि फर्मुला छ, तर मेरो आफ्नै किसिमको फर्मुला, आफ्नो मान्छेको आफ्नो किसिमको फर्मुला हुन्छ। त्यही त्यस्तै छ। यस आफूले जुन कथा उठाएको हो त्यो कथालाई कसरी जस्टिफाई गर्ने होइन, दर्शकसँग कसरी चाहिँ कनेक्ट गर्ने भन्ने विषयमा चाहिँ मैले मिहिनेत गरेको छु।
दुवैको सन्देश चाहिँ अब देशमै बसेर केही गर्ने हो कि भन्ने नै हो होइन। दुवै कथाले त्यही नै घोच्न खोज्या हो, तर दुईटा फरक किसिमको भनौँ न उसलाई लिएर चाहिँ, स्क्रिप्टलाई लिएर चाहिँ त्यही सन्देश चाहिँ दिन खोजेको छ।
तपाईँको क्यारेक्टरमा
मेरो क्यारेक्टर पनि अब अभियसली फरक त भइहाल्छ नि होइन, तर त्यो अब फिल्म हेरेपछि नै भनौँ है, नत्र मजै आउँदैन। मेरो क्यारेक्टर पनि कस्तो छ भने भैरेमा चाहिँ अलिकति मायालु स्वभावको र आफ्नो प्रेमी भनेपछि अलिकति झुक्ने खालको होइन, त्यस्तो थिएन, अलिकति कठोर थियो। यसमा चाहिँ अलिकति मायालु स्वभावको नै छ, त्यति एउटा फरक चाहिँ छ।